Hello, welcome to Civil Exam Genius. आजको यस भिडियोमा हामीले यो क्वेसन सोल्भ गर्न गइरहेका छौँ। यो क्वेसन मैले 2076 भारतबाट लिएको छु। Let's read the question first. In the system shown in figure, a 5 meter long pole is held in vertical position by three guys wires A, B, AC and AD. If the tension of 600 newtons is induced in AD and the resultant force at A is to be vertical, determine the tension in cables A, B and AC. So यहाँ क्वेसनमा हामीलाई एउटा पोल देखाएको छ, एउटा भर्टिकल पोल छ जसको हामीलाई यहाँनिर हाइट 5 मिटर दिइएको छ। त्यसपछि यो पोललाई तीनवटा वायर्सहरूले यसरी थड्याएर राखेका छन्। अनि हामीलाई क्वेसनले भनेको छ AD वायरमा, यो वाला वायरमा 600 न्युटनको फोर्स इन्ड्युस भएको छ, अर्थात् यो वायरले यो पोलमा 600 न्युटनको फोर्स लगाइरहेको छ। भनेपछि यो वायर AB र यो वायर AC मा कति कति फोर्स आउनुपर्छ र कन्डिसन हामीले दिएको छ कि यो तिनटै फोर्सेसहरूको रिजल्टेन्ट भनेको हाम्रो यसरी भर्टिकली डाउनवर्ड डाइरेक्सनमा लाग्नुपर्नेछ। So let's solve this question. क्वेसनमा दिएको प्रब्लमलाई मैले फेरि यहाँ रिड्र गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ हामीसँग एउटा पोल छ जसको हाइट यहाँनिर 5 मिटर भनेर देखाएको छ। त्यसपछि वायर AD मा हाम्रो टेन्सन भनेको 600 न्युटनको छ र हामीलाई वायर AB मा आउने टेन्सन निकाल्नु पर्नेछ, त्यसै गरी वायर AC मा आउने टेन्सन निकाल्नु पर्नेछ र यो तीनवटै फोर्सेसहरूको रिजल्टेन्ट भनेको यसरी भर्टिकली डाउनवर्ड डाइरेक्सनमा लाग्नुपर्नेछ। सो यस्तो किसिमको अब यो हाम्रो थ्री डाइमेन्सनल फोर्स सिस्टम हो। यहाँ हामीले थ्री डाइमेन्सनल फोर्स सिस्टमलाई एनालाइसिस गर्नको लागि चाहिँ यो सबै हाम्रो यो जो फोर्सेसहरू छ यो फोर्सेसहरूलाई चाहिँ भेक्टर फर्ममा एक्सप्रेस गर्नुपर्छ। भेक्टर फर्ममा एक्सप्रेस गरिसकेपछि हामीले यहाँ रिजल्टेन्ट निकाल्छौँ। यहाँ तीनवटै फोर्सेसहरू भनेको हाम्रो कन्कुरेन्ट छ, सो हामीले यिनीहरूको रिजल्टेन्ट इजिली निकाल्न सक्छौँ। सो रिजल्टेन्ट भनेको आर भेक्टर इक्वल टु यो तिनवटै फोर्सेसहरूको सम गर्नु पर्यो, भेक्टर सम TAB यो पनि भेक्टर, त्यसपछि प्लस TAC vector, त्यसपछि प्लस TAD, यसरी गर्छौँ। सो सबभन्दा सुरुमा चाहिँ हामीले यो फोर्सेसहरूलाई चाहिँ भेक्टर फर्ममा एक्सप्रेस गरौँ। सो यहाँनिर हामीलाई टेन्सन इन केबल AD भनेको 600 न्युटन दिएको छ। त्यसै गरी अब हामीले सबै फोर्सेसहरूलाई भेक्टर फर्ममा एक्सप्रेस गर्नु पर्यो। यो एक्सप्रेस गर्नको लागि चाहिँ हामीले भेरी इजी मेथड युज गर्न सक्छौँ। कुनै एउटा फोर्सलाई भेक्टर फर्ममा एक्सप्रेस गरेर देखाउँछु, जस्तो कि यहाँनिर हाम्रो AD फोर्सलाई भेक्टर फर्ममा लेख्नुपर्नेछ, अर्थात् AD जो हाम्रो वायरमा आइरहेछ यो टेन्सन फोर्सलाई भेक्टर फर्ममा हामीले एक्सप्रेस गर्नु पर्यो भनेपछि हामीले यसरी लेख्छौँ TAD भनेर। अनि त्यसपछि यहाँनिर यसरी भेक्टर लेख्नु पर्यो। यो लेखिसकेपछि अब भेक्टर भनेको यस्तो क्वान्टिटी जसमा म्याग्निट्युड र डाइरेक्सन दुइटै हुन्छ। सो यहाँनिर यसको म्याग्निट्युड, सो यो TAD अर्थात् यो फोर्सको म्याग्निट्युड हामीले 600 यसरी 600 न्युटन लेख्नु पर्यो र अब यसलाई डाइरेक्सन दिनु पर्यो। सो डाइरेक्सन भनेको यो कुन डाइरेक्सनमा लागिरहेछ, जुन डाइरेक्सनमा हाम्रो यो AD wire छ, जुन डाइरेक्सनमा हाम्रो AD wire छ त्यही डाइरेक्सनमा हाम्रो यो 600 न्युटनको फोर्स लागिरहेको छ। सो यहाँनिर चाहिँ हामीले के गर्छौँ, यो जो हाम्रो म्याग्निट्युड आएको छ यो म्याग्निट्युडलाई चाहिँ यसरी एउटा युनिट भेक्टर ल्याम्डा भनेर यहाँ जनाइरहेको छु। कुन डाइरेक्सनमा लागिरहेको युनिट भेक्टर, AD डाइरेक्सनमा लागिरहेको युनिट भेक्टरले मल्टिप्लाई गर्नु। त्यसपछि यहाँनिर बराबर लेखौँ, यो 600 भनेको हाम्रो म्याग्निट्युड भइहाल्यो। अब यो युनिट भेक्टर पत्ता लगाउनु पर्यो। सो युनिट भेक्टरलाई पत्ता लगाउनको लागि चाहिँ हामीहरू एउटा सिम्पल स्टेप फलो गर्छौँ। यो भनेको हाम्रो यो फोर्सको बिगिनिङ पोइन्ट हो र यो चाहिँ हाम्रो यो फोर्स लागिरहेको जो डाइरेक्सन छ त्यसको चाहिँ एन्डिङ पोइन्ट हो। अब हामी यसको बिगिनिङ पोइन्टबाट चल्न सुरु गर्छौँ र यसको एन्डिङ पोइन्टसम्म चाहिँ पुग्छौँ। र यो चल्दाखेरि हामीले यो कोअर्डिनेट डाइरेक्सनको अलगमा मात्र चल्नुपर्छ। यसरी जुन डाइरेक्सनमा हाम्रो एक्स वाइ छ त्यो डाइरेक्सनमा मात्र चल्न मिल्छ। सो त्यो चल्दाखेरि हाम्रो एबाट सुरु गरेर हामीले डीसम्म पुग्नुपर्ने छ। भनेपछि हामी के गर्छौँ, यहाँ एबाट यसरी सुरुमा यसरी तल आउँछौँ, 5 मिटर तल आउँछ। तल आइसकेपछि हामीले यो एक्स डाइरेक्सनमा यसरी जानु पऱ्यो 2 मिटर, यसरी एक्स डाइरेक्सनमा 2 मिटर जानु पऱ्यो। त्यहाँ गइसकेपछि अब हामी यो जेडको प्यारलल डाइरेक्सनमा यसरी 1.5 मिटर आउनु पऱ्यो। यो आइसकेपछि हामीहरू डी पोइन्टमा पुग्छौँ। त्यसै कुरालाई यहाँनिर हामीले म्याथमेटिकल फर्ममा लेख्नु पऱ्यो। सबभन्दा सुरुमा यसरी एउटा बत्ती लेखिहालौँ। ल, सो सुरु गरौँ। अब म एबाट चल्न सुरु गर्छु, त्यसपछि यहाँ यो यसको ओरिजिन ओमा पुग्छु, त्यसपछि फेरि म यता आउँछु, यता आइसकेपछि यसरी यता डीमा आउँछु। सो यो जहिले पनि हामीले चल्दाखेरि चाहिँ जो हाम्रो यो कोअर्डिनेट एक्सिसहरू छ त्यसको प्यारलल डाइरेक्सनमा मात्र चल्न पाउँछौँ। सो अब यहाँ लेख्नु पर्यो हामीले सबभन्दा सुरुमा हामी 5 मिटर तल आइरहेछौँ। सो यहाँ चाहिँ हामीले लेख्नु पर्यो 5। अनि त्यसपछि कुन डाइरेक्सनमा तल आयौँ हामी, यो वाइको अपोजिट डाइरेक्सनमा, अर्थात् वाइ भनेको यसरी अपवर्ड डाइरेक्सनमा लागिरहेछ भनेपछि हामी वाइको अपोजिट डाइरेक्सनमा आइरहेछौँ। सो वाइको अपोजिट डाइरेक्सन भयो भने माइनस, अपोजिट भनेपछि हाम्रो माइनस भयो। अनि वाइको अलङमा युनिट भेक्टर भनेको के हुन्छ, जे हुन्छ, यसरी जे लेख्नु पर्यो। यति गरेपछि हाम्रो यो सकियो। त्यसपछि अब यता आउनु पर्यो हाम्रो 2 मिटरमा, प्लस 2 लेखेँ। अनि त्यसपछि म कुन डाइरेक्सनमा गएँ, हामी गयौँ एक्सको पोजिटिभ डाइरेक्सनमा। सो पोजिटिभ एक्स डाइरेक्सनमा भएको युनिट भेक्टर भनेको आई हो, त्यसकारण यसरी आई लेख्नु पर्यो। त्यसपछि फेरि प्लस लेख्नु पर्यो। प्लस लेखिसकेपछि म यता आएँ, यसरी यसरी यता आएँ। म कति मिटर आएको छु, म 1.5 मिटर आएको छु, त यहाँ 1.5 लेख्छु। त्यसपछि कुन डाइरेक्सनमा आएको छु, म जेडको पोजिटिभ डाइरेक्सन, सो यो डाइरेक्सनमा अर्थात् जेडको पोजिटिभ डाइरेक्सनमा आएको छु। सो यहाँ हेर्नुहोस्, हाम्रो जेडको पोजिटिभ डाइरेक्सनमा भएको युनिट भेक्टर भनेको के भेक्टर हो, यसरी के लेख्नु पर्यो। यति लेखिसकेपछि अब यहाँनिर चाहिँ हामीले यो हाम्रो एउटा भेक्टर भयो, यो भेक्टरको म्याग्निट्युडले हामीले डिभाइड गर्नु पर्यो, अर्थात् यसरी यसको यहाँनिर 5 को स्क्वायर, त्यसपछि प्लस यहाँनिर 2 को स्क्वायर प्लस 1.5 को स्क्वायर, यसरी गर्नु पर्यो। यो गरिसकेपछि यहाँ यसलाई अब सिम्प्लिफाई गर्नु पर्यो। सिम्प्लिफाई गरिसकेपछि हाम्रो केही भ्यालुज आउँछ यहाँ, त्यो नै हाम्रो यसरी युनिट भेक्टरमा एक्सप्रेस भयो। त्यसै गरी अर्को फोर्सलाई एक्सप्रेस गर्नु पर्यो हामीले टिएबी। अब यसको लागि पनि हामीले अघिकै प्रोसिजरलाई फलो गर्छौँ। टिएबीलाई भेक्टर फर्ममा एक्सप्रेस गर्नको लागि यहाँ हेर्नु पर्यो हाम्रो टिएबी फोर्स भनेको कुन डाइरेक्सनमा छ। हाम्रो टिएबी फोर्स भनेको यो डाइरेक्सनमा छ, यसरी यसरी यो डाइरेक्सनमा हाम्रो टिएबी फोर्स लागिरहेछ। भनेपछि अब यसको म्याग्निट्युड हामीलाई थाहा छैन, यहाँनिर म्याग्निट्युड भनेको टिएबी लेखेको छ जो हामीलाई थाहा छैन, त्यसकारण पहिले यसको म्याग्निट्युड लेखौँ टिएबी। अनि त्यसपछि अब यसलाई डाइरेक्सन दिनु पर्यो, यो कुन डाइरेक्सनमा लागिरहेछ, यो एबी को डाइरेक्सनमा लागिरहेछ, अर्थात् हामीले यसलाई एउटा एबी को डाइरेक्सनमा भएको युनिट भेक्टरले मल्टिप्लाई गर्नु पर्यो। यो म्याग्निट्युडलाई यसरी नै रहन दिनुहोस् टिएबी। अब हामीले यो भेक्टरलाई लेख्नु पर्यो। सो अब फेरि हामीले ए देखि बी सम्म पुग्नुपर्नेछ, भनेपछि हामीले कोअर्डिनेट एक्सिसको प्यारलल डाइरेक्सनमा मात्र चल्न पाउँछौँ। सो यसको स्टार्टिङ पोइन्ट भनेको ए हो र एन्डिङ पोइन्ट भनेको बी हो। सो एबाट चल्न सुरु गरौँ। एबाट हामी यसरी तल आउँछौँ, तल आइसकेपछि यहाँ पुग्छौँ ओमा, ओमा पुग्छौँ। ओमा पुगिसकेपछि अब हामीले बीमा जानुपर्नेछ भने यसरी यो जेड एक्सिसको अलङमा जानु पर्यो, अनि त्यसपछि हामी बीमा पुग्छौँ। सो यो कुरालाई यहाँ लेख्नु पर्यो। सो एउटा लामो लाइन यसरी खिचिहालौँ। एबाट सुरु गर्दाखेरि म 5 मिटर तल आउँछु, त्यसकारण 5 लेखेँ मैले। अनि कुन डाइरेक्सनमा गएँ, वाइको अपोजिट डाइरेक्सनमा, त्यसकारण यहाँनिर मैले माइनस जे भेक्टर लेख्छु, त्यसपछि प्लस लेख्छु। अब म 3 मिटर गएँ, त्यसकारण 3 लेखेँ। कुन डाइरेक्सनमा गइरहेको छु म, यो जेडको अपोजिट डाइरेक्सन, यो माइनस जेडको डाइरेक्सनमा। सो जेडको अपोजिट डाइरेक्सनमा भएको भेक्टर भनेको माइनस के भेक्टर हो, यसरी माइनस के भेक्टर लेख्नु पर्यो। र अब यो भेक्टर आइसकेपछि यसले चाहिँ यसको म्याग्निट्युडले डिभाइड गर्नु पर्यो, अर्थात् 5 को स्क्वायर प्लस 3 को स्क्वायर। यति गरिसकेपछि यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो टिएबी भेक्टर फर्ममा आउँछ। त्यसै गरी अब हामीले टिएसीलाई पनि भेक्टर फर्ममा लेख्नु पर्यो, इक्वल टु। अब हामीले एसीलाई हेर्नु पर्यो। सो यहाँ यो यहाँनिर हाम्रो ए छ, यहाँनिर हाम्रो सी छ। हाम्रो टिएसी फोर्स भनेको यो एसी डोरीको अलङमा लागिरहेको छ। सो यसको म्याग्निट्युड हामीलाई थाहा छैन, टिएसी इक्वल टु what भनेर लेखेको छ। यसको म्याग्निट्युडलाई यसरी लेखिदिउँ, टिएसी म्याग्निट्युड भयो। यसलाई पनि अब डाइरेक्सन दिनु पर्यो। सो यो कुन डाइरेक्सनमा लागिरहेछ, एसी को डाइरेक्सनमा लागिरहेछ, त्यसकारण हामीले यहाँ युनिट भेक्टर अलङ एसीले मल्टिप्लाई गर्नु पर्यो। अब एसीलाई भेक्टर फर्ममा लेखौँ, बराबर लेखेँ, टिएसीलाई यस्तै रहन दिनुहोस्, त्यसपछि इन्टु गरेर यहाँनिर यस्तो एउटा बट्टे लेखौँ। अब एबाट चल्न सुरु गरौँ, अघिकै जस्तो सीसम्म पुगौँ। सो एबाट चल्न सुरु गर्दाखेरि यसरी तल आउँछु, तल आइसकेपछि म यता जान्छु, यता गइसकेपछि अब फेरि यता फर्केपछि म सीसम्म आइपुग्छु। सो एबाट सुरु गर्दाखेरि सबभन्दा सुरुमा म 5 मिटर गएँ, त्यसपछि कुन डाइरेक्सनमा गएँ, फेरि नेगेटिभ why डाइरेक्सनमा। त्यो डाइरेक्सनको हाम्रो युनिट भेक्टर भनेको माइनस जे हुन्छ, यसरी माइनस जे लेख्नु पऱ्यो, त्यसपछि प्लस गर्नु पऱ्यो। यो डाइरेक्सनमा गएँ, अर्थात् यो भनेको नेगेटिभ एक्स डाइरेक्सन हो, त्यसकारण म 1.5 मिटर गइरहेको छु, 1.5 मिटर लेखेँ, यहाँनिर माइनस I लेख्नु पऱ्यो। त्यसपछि म 1 मिटर आएँ, प्लस 1 भनेर लेखेँ। अनि कुन डाइरेक्सनमा आएँ, म पोजिटिभ जेड डाइरेक्सनमा आएको छु, यो पोजिटिभ जेड डाइरेक्सनमा यसरी पोजिटिभ जेड डाइरेक्सनको प्यारलल डाइरेक्सनमा गएको छु, त्यसकारण यहाँ चाहिँ म के लेख्छु। यो गरिसकेपछि अब फेरि हामीले यहाँनिर यसको म्याग्निट्युडले डिभाइड गर्नु पर्यो, अर्थात् 5 को स्क्वायर प्लस 1.5 को स्क्वायर प्लस 1 को स्क्वायर। यहाँनिर नेगेटिभ 5 को स्क्वायर प्लस नेगेटिभ 1.5 को स्क्वायर प्लस 1 को स्क्वायर गर्न सक्नुहुन्छ। स्क्वायर गर्दाखेरि अब त्यो कुनै फरक पर्ने कुरा होइन। यसरी गरिसकेपछि हाम्रो यो पनि हाम्रो भेक्टर फर्ममा एक्सप्रेस हुन्छ। सो सोही कुरालाई म यहाँ पहिले नै निकालेर राखिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ टिएडी इक्वल टु यसको म्याग्निट्युड 600 र यहाँनिर युएडी भनेर लेखेको छ। युएडी भनेको ल्याम्डा एडी पनि भन्न सक्नुहुन्छ, युएडी पनि भन्न सक्नुहुन्छ, कुनै फरक पर्दैन। यु भनेको युनिट भेक्टर, ल्याम्डा भनेको पनि युनिट भेक्टर हो। सो यहाँनिर चाहिँ मैले युएडी भनेर लेखेको छु। अनि त्यसपछि यहाँनिर हाम्रो यो 600 भइहाल्यो। अनि त्यसपछि यसलाई भेक्टर फर्ममा एक्सप्रेस गरेको अघि नै मैले देखाइसकेँ कसरी एक्सप्रेस गर्नुपर्छ भनेर। यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो यस्तो आउँछ आइजेके को फर्ममा। त्यसै गरी अर्को भेक्टर टिएबीलाई पनि हामीले यसको म्याग्निट्युड टिएबी र यसको डाइरेक्सन भनेको युएबीले मल्टिप्लाई गर्नु पर्यो। यो गर्दाखेरि अघि नै देखा जस्तो मैले यहाँ गरिसकेको छु। यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो यस्तो आउँछ। त्यसै गरी टिएसीलाई पनि हामीले यसरी नै आइजेके को फर्ममा लेख्न सक्छौँ, जो लेख्दाखेरि हाम्रो यस्तो आउँछ। सो फर्स्ट स्टेपमा चाहिँ हामीले यो थ्री डाइमेन्सनलको क्वेसन आयो भनेपछि यसरी नै सबै फोर्सेसहरूलाई भेक्टर फर्ममा एक्सप्रेस गर्नुपर्छ। यो एक्सप्रेस गरिसकेपछि अब चाहिँ हामी नेक्स्ट स्टेपमा जाऊँ। So let's move to the next slide. So क्वेसनले हामीलाई भनिरहेछ resultant at A needs to be vertical, अर्थात् यहाँनिर देख्न सक्नुहुन्छ यो तिनटै फोर्स भनेको हाम्रो कन्कुरेन्ट छ, ए पोइन्टमा कटिरहेको छ। त्यसकारण रिजल्टेन्ट फोर्स यो तिनटै कन्कुरेन्ट फोर्सको रिजल्टेन्ट पनि सेम यही पोइन्टबाट पास हुन्छ। र क्वेसनले हामीलाई भनिरहेछ resultant at A needs to be vertical, अर्थात् रिजल्टेन्टको डाइरेक्सन भनेको भर्टिकली डाउनवर्ड डाइरेक्सनमा हुनु पर्यो, जो मैले यहाँ देखाइसकेको छु। त्यसकारण हामीले रिजल्टेन्टलाई पनि हामीले भेक्टर फर्ममा एक्सप्रेस गर्न सक्छौँ यसरी आर भेक्टर इक्वल टु रिजल्टेन्टको म्याग्निट्युड भनेको आर छ, आर लेखिदिउँ र यसको डाइरेक्सन भनेको नेगेटिभ वाइ एक्सिसको डाइरेक्सनमा छ, अर्थात् यहाँनिर माइनस जे भनेर लेख्नु पर्यो। यसलाई हामीले अलि सिम्प्लिफाई गरेर नेगेटिभ आर जे भेक्टर भनेर पनि लेख्न सक्छौँ। सोही कुरालाई यहाँनिर यसरी लेखिदिएको छ। अब हामीलाई थाहा छ रिजल्टेन्ट भनेको के हो। रिजल्टेन्ट भनेको तिनवटै फोर्सेसहरूको भेक्टर सम हो। त्यसकारण यहाँनिर हामीले also R vector equal to TAD vector plus TAB vector plus TAC vector भनेर लेख्न सक्छौँ। अब यसमा यसको भ्यालु राखिदिउँ, हामीले यहाँ निकालिसकेका छौँ यसको भ्यालु, यो भ्यालुलाई यहाँ सब्सटिट्युट गरिदिउँ। त्यसपछि यसको भ्यालु पनि हामीले अघि नै निकालिसकेका छौँ, यसरी हाम्रो अघि नै निकालेको भ्यालु यति छ। त्यसपछि टिएबी को भ्यालु पनि हामीले अघि नै निकालिसकेका छौँ, जसलाई मैले यहाँनिर यसरी तल लेखेको छु। त्यसै गरी टिएसी को भ्यालु पनि हामीले यहाँनिर निकालिसकेका छौँ, यसरी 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 भनेर लेखेको छु। अब हामीले यो तिनटै भेक्टरहरूलाई जोड्नु पर्यो। I I दुईटा आई यहाँ जोडिन्छ, त्यसै गरी जे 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 जोड्नु पर्यो, त्यसरी के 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 जोड्नु पर्यो। त्यसपछि यसलाई हामी सिम्प्लिफाई गर्छौँ र coefficient of like vectors on both side चाहिँ इक्वेट गर्छौँ। सो यहाँ लेखेको छ equating coefficient of like vectors. Equating coefficient of like vector गर्दाखेरि हाम्रो लेफ्ट ह्यान्ड साइडमा I component 0 छ, त्यसै गरी के कम्पोनेन्ट पनि 0 छ र जे कम्पोनेन्ट भनेको नेगेटिभ are छ। यो इक्वेट गर्दाखेरि हाम्रो आई को कम्पोनेन्टलाई इक्वेट गर्दाखेरि यो भनेको आई को कम्पोनेन्टलाई इक्वेट गरेको, यता लेफ्ट ह्यान्ड साइडमा हाम्रो 0 छ आई को कम्पोनेन्ट, त्यसकारण यहाँ 0 भयो र यतापट्टि हाम्रो आई को कम्पोनेन्ट भनेको यो भयो। यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो टिएसी को भ्यालु भनेको 80 न्युटन भनेर आउँछ, 761.2 न्युटन भनेर। यो नै हाम्रो आन्सर भयो। त्यसै गरी अब हामीले यहाँनिर के को कम्पोनेन्टलाई इक्वेट गर्छौँ। के को लेफ्ट ह्यान्ड साइडमा कम्पोनेन्ट भनेको 0 छ, यतापट्टि हाम्रो 0 0 के छ। यता हेर्नु पर्यो अब हामीले के को कम्पोनेन्ट के के छ भनेर। यहाँनिर 161 छ, त्यसपछि हाम्रो यो वाला भइहाल्यो यति भ्यालु, त्यसपछि यहाँनिर यति भ्यालु छ, यसलाई हामीले यहाँ यसरी लेखेका छौँ। त्यसपछि अब हाम्रो टिएसी को भ्यालु अघि नै हामीले निकालिसक्यौँ, यो भ्यालुलाई यहाँनिर सब्सटिट्युट गर्नु पर्यो। यसमा सब्सटिट्युट गरेर हामीले यहाँनिर राखेका छौँ। राखिसकेपछि अब हाम्रो यहाँबाट टिएबी को भ्यालु आउँछ, जो भनेको 591.65 न्युटन भनेर आउँछ। यो नै हाम्रो आन्सर भयो। र त्यसपछि हामीले आर को भ्यालुलाई पनि निकालिदिन सक्छौँ। आर को भ्यालु निकाल्नको लागि चाहिँ हामीले यो जे को कम्पोनेन्टलाई इक्वेट गर्नु पर्यो। सो यतापट्टिको साइडमा हाम्रो जे को कम्पोनेन्ट भनेको नेगेटिभ are छ, त्यसै गरी यतापट्टि हाम्रो यसको कोफिसियन्टहरू जे को कोफिसियन्ट भनेको यहाँ हेर्नु पर्यो यो छ, त्यसै गरी यो छ, त्यसै गरी यो छ, सबैलाई यहाँ लेख्नु पर्यो। टिएबी टिएसी को भ्यालु निकालिसकेका छौँ, जो सब्सटिट्युट गरिदिउँ। यदि सब्सटिट्युट गरिदिएपछि यहाँबाट हाम्रो आर को भ्यालु भनेको यति आउँछ। यो चाहिँ हामीले क्वेसनले निकाल्न भनेको छैन, हामीले निकाल्नुपर्ने भ्यालु भनेको टिएसी र टिएडी मात्र थियो। यति गरिसकेपछि हाम्रो यो क्वेसन भनेको इजिली कम्प्लिट हुन्छ। Thank you for watching and stay connected.